एक्सटेरियर मिरर एसेम्ब्ली यो भयो है।
हजुर।
यसको चाहिँ तपाईँको 32,644 रुपियाँ।
लुकिङ ग्लासको।
यो फाइनल कोटेसन चाहिँ हुन सक्दैन है। अब भनौँ न, कहिले खोल्दै गयो होइन, अनि त्यसपछि खोल्दाखेरि चाहिँ अलिकति तलमाथि कम हुनसक्छ, बढी पनि हुनसक्छ, किनकि अब त्यो यसमा लकहरू लाग्छ, त्यो लकहरू हामीले यसमा इन्क्लुड गरेको छैन कि अहिले।
कति लाख भयो? विदाउट भ्याट यो हो।
विदाउट भ्याट हो। अनि यो लास्टमा चाहिँ टोटल भ्याट भयो क्या।
टोटल यो पो लिनुपर्छ कि क्या गाइज? मलाई त मन पर्छ सायद।
RR Vlog 7.
Hey what's up YouTube family, सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। होप you guys सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आरामै छु गाइज। आज भने मैले डाइरेक्ट भ्लग गाडीमा आएर स्टार्ट गरेको छु। अहिले 7 बजेर 48 मिनट गएछ गाइज बिहानको। अनि म चाहिँ अहिले अब फाइनली गाडीमा आइसकिसकेँ होइन। अनि क्रेटा गाडी लिएर अब म चाहिँ अहिले जान लागेको अफिस गाइज। अनि अब यसको हालत त अब तपाईँहरूलाई मैले देखाइरहेको छु होइन। यो देख्न बित्तिकै मलाई रुन मन लाग्छ गाइज, यस्तो बिजोग अवस्थामा बसेको छ नि यो गाडी। अब फाइनली आज चाहिँ अब म के गर्छु यसलाई भन्दाखेरि अब म पहिला अफिस जान्छु होइन, अफिस गएर अनि आउँछु। लगभग मलाई अब गएर आउनुलाई एक डेढ घन्टा त लागिन, एक डेढ घन्टा होइन 2 घन्टा लाग्छ। त्यस पछाडि आएर म यसलाई अनि लिएर फेरि वर्कसप जान्छु। अनि हेरौँ गाइज आज कति आउँछ यसको कोटेसन होइन। अब नर्मल्ली पनि अब यसको कति लाख आउँछ भन्ने छ कि कति आउँछ भन्ने नि, कति लाख आउने हो थाहा छैन होइन। अनि अब त्यो क्षतिपूर्ति बिहोर्ने हुन्छ नि विपक्षीलाई पनि बोलाउँ होइन। अनि त्यस पछाडि अब म तपाईँहरूलाई देखाउँछु कति आउँदो रहेछ यसको वर्कसप। अब त्यहाँ उसमा रहेछ सिडिक चाहिँ, मैले हिजो पनि गएको थिएँ, अब बन्द रहेछ हिजोको भ्लगमा तपाईँहरूलाई देखाएको थिएँ होइन। अब आज चाहिँ जाउँ पहिला के भन्छ, अब पहिला चाहिँ अफिस जाउँ। सो गाइस म अहिले चाहिँ फाइनली अफिसमा आइसकेको छु। अब भन्दाखेरि चाहिँ मैले यहाँ सरलाई ड्रप गरिदिइसकेँ। अब म चाहिँ जान्छु फेरि घर गएर अनि यो गाडी राखेर अनि त्यसपछि अर्को गाडी लिएर म जान्छु सिधै वर्कसप। मेरो वर्कसपवालासँग पनि कुरा भइसक्यो होइन। अनि त्यो गाडी जुन हुन्छ नि विपक्षीसँग पनि कुरा भइसक्यो, उहाँहरू पनि अब कोटेसनको लागि आउँदै हुनुहुन्छ होइन। खर्च उहाँहरूले बिहोर्ने हो नि त। सो let's go, पहिला जाउँ। प्लान क्यान्सल हो गाइज। म पहिला चाहिँ आयोनको वर्कसप जान्छु होइन। यहाँनिर ठक्क आइ पनि सकेँ म। यहाँ वर्कसपमा छिरौँ अनि त्यस पछाडि यहाँ गाडी, यो गाडी चाहिँ यहीँ छोडिदिएर अनि म पठाउ चढेर जानु पऱ्यो गाइज होइन। अनि अर्को गाडी लिएर आउनु पऱ्यो। अनि अहिले सबै कामहरू सकिन्छ अनि यतैबाट गाडी लिएर जानु पऱ्यो। म यो कोटेसन लिनु थियो आयोनको रिजन रम्तेल।
रिजन रम्तेल।
हजुर, म गाडी छोडेर गइहाल्ने हो कि यो अर्को गाडी लिएर आउँछु म।
ए ए नेटा हेर्दा हजुरको त्यो भएको भनेको?
आयोन गाडी नै लिएर आउने हो अब। किनकि आयोन।
ए आइवानको हो। त्यो मोबाइल नम्बर भन्नुहोस् त।
98 5 13। कता राखिदिउँ गाडी?
त्यो अब मिलाएर राखिदिन्छु।
गाइज म यहाँ इनड्राइभ पर्खेर बसिरहेको छु होइन। यहाँ मैले इनड्राइभ बुक गरिसकेँ, आउँछ अनि त्यहाँबाट सर्टको चढेर जाने। गाइज म फाइनली अहिले चाहिँ गाडीमा पनि आइसकिसकेँ। अब भने यसलाई लिएर जाउँ गाइज। जय विश्वकर्मा। अब यो यतापट्टि लुकिङ ग्लास छैन यार, तनाव भएन अब मलाई, कसरी पुऱ्याउने होला मैले ग्यारेजसम्म। जाउँ सब बिस्तारै जाउँ। लुकिङ ग्लास छैन, साइड देखिँदैन होइन। अब उताको क्यामेराले नै काम गर्दैन, क्यामेरा त ऊ कहाँ पो देख्छ। यो साइड अब यो हेर्नलाई यो साइड पछाडि ब्याक गर्दा केही नदेखिने, क्यामेरामा हेरेर जानुपर्ने हो। पानी परेर बिजोग छ गाइज फेरि अझ बाटो दिनभरि पानी पर्ला जस्तो छ फेरि अझ। सो गाइज कुदौँ अब। बाटोमा मान्छेको रियाक्सन चाहिँ कस्तो हुने हो कि गाइज होइन। इमर्जेन्सी लाइट बालेर हिँडेको छु हिँड्न चाहिँ। अब एकपट्टिको लुकिङ ग्लास छैन त, पुरै गाडी पुरै फुल ड्यामेज छ लेफ्ट साइडपट्टि। अब के हान्ने? ल गाइज फाइनली म आइपुगिसकेँ अहिले यसको वर्कसप, यो सिजी केवाइसी भन्ने रहेछ होइन। अनि यहाँ मैले गाडी राख्दै यहाँ सरले हेर्दै हुनुहुन्छ। अब त्यो अर्को उता विपक्षी आउँदैछ, उहाँहरूले हेर्नुहुन्छ, यहाँ कोटेसन बनाउनुहुन्छ, कति टाइम लाग्ने हो। खाना खाएन यार यति बेला 10:30 भइसक्यो। यति पानी रहेछ गाइज, हिजो गाडीमा किनेर राखेको थिएँ। अब त्यतिले नै टिफिन खानु पऱ्यो, मतलब खाना बोकेर आएको थिएँ भन्न। अब क्रेटा गाडी यहीँ छोडेको अनि गाडीमै टिफिन ल्याएको थियो र मात्रै, अब नत्र भने बाहिर कहाँ खाने, पानी परिरहेको छ। अब यहाँ कामको पनि चटारो छ। अब यहाँ अर्को मान्छे पनि आइपुगेको छ, फोन आइदिएको फेरि, यति बेलै फोन आइसक्यो यहाँ फेरि।
ट्याक्स लिगल मात्रै है।
हजुर
मध्यपुर थिएँ। ठेगाना कहाँ होला?
अलमोस्ट
रेडी हुन्छ। प्रिन्ट मात्र निकाल्नु लागि यो डिटेल्सहरू चाहिँ मैले ल्याएको थिएँ अघि।
ए ओके।
रफली भन्नाले नि त्यो सकेसम्म सबै कुरा परोस् भनेर छ होइन, तर यो फाइनल कोटेसन चाहिँ हुन सक्दैन है। अब भनौँ न, कहिले खोल्दै गयो होइन, अनि त्यसपछि खोल्दाखेरि चाहिँ अलिकति तलमाथि कम हुनसक्छ, बढी पनि हुनसक्छ, किनकि अब त्यो यसमा लकहरू लाग्छ, त्यो लकहरू हामीले यसमा इन्क्लुड गरेको छैन कि अहिले।
हजुर।
त्यही भएर त्यो कोटेसनमा लेखेको हुन्छ, this is not the final quotation, the prices may vary for addition yeah deduction, बढ्न पनि सक्छ घट्न पनि सक्छ।
स्प्रिङ भन्ने गाडी रहेछ गाइस यो G6को। मलाई त यो पो मन पऱ्यो त। अन्त भित्र फ्युचर त एउटै एउटै नै रहेछ है, अलमोस्ट मेरोसँग मिल्ने होइन। दामी लाग्यो गाडी।
यो पो लिनुपर्छ कि क्या गाइज, मलाई त मन परेको छ। सो अलमोस्ट हाम्रो यसको अब कोटेसन पनि रेडी हुन लाग्यो, 5-6 मिनटमा आइपुग्छ होला। अनि योसँगै बसिआइयो, यसले गर्दा यसलाई लोभे आयो अब।
त्यो माथिको भनेको चाहिँ लेफ्ट एक्सटेरियर मिरर एसेम्ब्ली यो भयो है।
हजुर,
यसको चाहिँ तपाईँको 32,644 रुपियाँ।
लुकिङ ग्लासको।
लुकिङ ग्लासको। Okay, left exterior mirror paint. अब यो कस्तो हुन्छ भने चाहिँ हाम्रो युनिभर्सल कलर आउँछ कि, त्यसलाई चाहिँ पेन्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यसको चाहिँ हामीले 1500 1875 भनौँ न, त्यो लिएको हुन्छ यो। अनि त्यसपछि प्लस भ्याट पनि छ यसमा।
हजुर
फ्रन्ट फेन्डर डेन्ट भनेको यो चाहिँ डेन्ट गरेको होइन।
हजुर
यो डेन्ट गरिसकेपछि तपाईँको प्याचेसहरू बस्छ विदाउट भ्याट हो।
हजुर, विदाउट भ्याट यो हो
अनि यो लास्टमा चाहिँ टोटल भ्याट भयो क्या यो सबैको
नेट।
टोटल जोडेर नि 13% भ्याट निकालेर अनि
यसमा चाहिँ भ्याट छैन, यो भ्याट विदाउट भ्याट अमाउन्ट हो, अनि यो चाहिँ भ्याट अमाउन्ट हो कि। यो सबै टोटल हामीले जोड्यौँ, अनि त्यसपछि भ्याट गर्दाखेरि यो 10,000 यतिको हुन्छ।
टोटल 95,224 रुपियाँ 26 पैसा।
रेडी गर्नको लागि चाहिँ मिनिमम तपाईँको भनौँ न 4 देखि 5 दिन सकेसम्म। अब इनकेस छिटो भयो भने हामी छिटो खबर गरिदिन्छौँ, उहाँलाई नि खासै गाह्रो हुँदैन, तर त्यही हो सकेसम्म छिटो गरिदिन्छौँ।
छिटो गरिदिनु भने सरहरूलाई।
छिटो भयो भने हजुरले कल आइहाल्छ, हजुरको नम्बर यो भइहाल्यो, म सुभाषको पनि नम्बर दिइदिन्छु, मेरो नम्बर नि हजुरलाई दिइदिएर आउँछु।
हजुर हजुर, हजुरलाई जिम्मा लगाएँ सर मैले चाबी।
चाहे मलाई दिइदिनु सर। गाडीमा केही पनि सामान छ भने निकालेर लिएर जाँदा भयो होइन, भ्यालुएबल सामानहरू, चार्जर सार्जर यताउता केही छ भने।
मेरो यो खोल्दैन सर त्यो। हुन्छ, त्यो मेडिसिनहरू छ जस्तो लागेको छ, म त्यो हेर्छु। ए हुन्छ हुन्छ, कन्ट्याक्टमा रहनु है। हामीलाई कति दिनको टाइम दिनुहोस् है?
वर्किङ डे चाहिँ मैले त्यही 5 डेज भने आज कुन दिन हो? मङ्गलबार होइन, बुधबार, बिहिबार, शुक्रबार, शनिबार बन्द भयो, आइतबार सोमबारतिर।
सोमबारतिर।
सकेसम्म यसो अलिक चाँडो गरिदिनु भयो भने राम्रो कि, किनकि अब गाडी भने यही नै हो होइन। अब हाम्रो अब युज गरिराख्नुपर्ने गाडी युज गरिराख्दा राख्दै यस्तो भएको होइन, अलिकति तपाईँहरूले हेरिदिनु भयो भने चाँडो भन्दाखेरि।
ठिक हुन्छ। मलाई।
सो गाइज फाइनली अब यहाँ वर्कसपको कामहरू पनि सक्यो होइन। अब तपाईँहरूलाई मैले देखाइहालेँ कुन सामानको कति लाग्ने र टोटल बिल कति आउने भनेर देखाइहालेँ होइन। अब भनौँ न अराउन्ड 1 लाख रुपियाँ खर्च हुने रहेछ कि होइन। त्यो त अब कस्तो भन्दाखेरि त्यो अब हुन्छ नि सिम्पली डेन्ट पेन्ट गरेर नर्मल तरिकाले बनाउँदा मात्रै त्यति होइन। अब त्यो चेन्ज नै गर्नु पऱ्यो भनेर लगेर मैले हिजो अस्तितिरकै भ्लगमा भनेको थिएँ होइन, 9-10 लाख रुपियाँ नै खर्च हुन्थ्यो। अब त्यो सामान चेन्ज नगरी त्यसैलाई यसो कुचेकोहरूलाई ठोकठाक गरेर बनाएर त्यसैलाई अब लिपोत गरेर डेन्ट पेन्ट गर्दाखेरि चाहिँ त्यति आयो खर्च। यहाँ त अब के भन्ने, दशा लागेपछि यस्तै हो। अब रिपेयरिङ गरेको पहिला नयाँ जस्तो त हुन्न, अब के भन्ने यस्तै छ होइन। बिग्रिसकेपछि अब जस्तै हात खुट्टा पनि त्यही त हो नि, भाँचेपछि नयाँ जस्तो त हुँदैन होइन। सो अब भनेदेखि म लाग्छु। अब अहिले चाहिँ फाइनल्ली अफिसमा आइसक्यो। अनि अफिसमा आएको अफिसमा त गाडी पुरै प्याक, यता नि गाडी, यता नि गाडी, यता नि गाडी, पछाडि दुईवटा गाडी छ, फुल अन फुल प्याक भएर बसिरहेको रहेछ। अनि यो त गाडी अब हेर्नै नहुने भइरहेको छ यार, मैले अब दुई दिनदेखि कुदाइरहेको छु, सफा नै गरेको छैन। अनि फाइनल्ली अब आज चाहिँ अफिसमा आएँ। अनि फाइनल्ली सरलाई कोटेसन देखाइदिएको, सर त टुवा परिदिएर। अनि अब चाहिँ म यहाँनिर यसो अलिअलि गाडीहरू सफा गर्छु। खाजा आयो नि त, भोक लागेको साह्रै होइन। अफिसमा अलिअलि गाडीहरू यसो सफा गरेँ होइन, अनि भोक पनि लाग्यो, अनि खाजा अर्डर गरेको थिएँ। फाइनली फ्राइड राइस आइसकेछ। अब भनेदेखि चाहिँ खाजा खाउँ गाइस, अनि त्यस पछाडि म जान्छु आरएनजिसी एयरपोर्ट होइन। सो गाइस अहिले चाहिँ म आरएनजिसी जस्ट रोयल नेपाल गल्फ क्लबमा आइसकेको छु होइन। सधैँ देखिराख्नै भएको होला मलाई यहाँ आएको त जस्ट। अनि एउटा कुरा तपाईँहरूलाई के भन्न लागेको भन्दाखेरि एउटा तपाईँहरूको लागि बिग अचिभमेन्ट, त्यो चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ कोही लगानी गरेर म्युजिक भिडियो खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ, साथी अब उहाँसँग चाहिँ अब टन्नै अडियोहरू छ होइन। अब कोही तपाईँहरू त्यस्तै लगानीकर्ता हुनुहुन्छ भनेदेखि चाहिँ अराउन्ड 60% होइन, 60% लगानी गरेर कोही म्युजिक भिडियो खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ कन्ट्याक्ट गर्नु होला होइन। जस्ट म आरएनजिसीमा छु। अब यस पछाडि भने अब गइन्छ हामी रुमतिरै फेरि। सो गाइज म त फाइनली रुममा आइसकेँ। अब खाना खाने, घबराउँदै सुत्ने खै त होइन, गर्नु पऱ्यो नि 2 घन्टा भिडियो एडिटिङ। सो गाइज अब त्यही हो, गाडी बनाउन दिइहालेको छु। अब एक हप्ता लाग्छ भनेको छ, हेरौँ गाइज के हुन्छ, खर्च कति आयो देखाइहालेँ तपाईँहरूलाई होइन। अब के के हुन्छ भोलि भ्लगमा हेरौँ। आज भने यतितिर व्यस्त गरेँ। Thanks for watching, good night.